यहाँ फ्याक्ट्री चलेन भनेदेखि यहाँ फ्याक्ट्रीमा पत्ती पेलेन भने यो थोप्रा देखाउँदिन भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो भिडियो अझै पनि छ हाम्रोमा। तर तनुजा बहिनीले बोल्दाखेरि उसको इज्जतमा धक्का लाग्यो अरे, होइन, इज्जतमा धक्का लाग्यो अरे, सबले देखे अरे, सारा संसारले हेरे अरे, मिडियामा बोलेको तनुजाले बोलेको चाहिँ उसको इज्जतमा धक्का लाग्यो अरे, उसको आफन्तहरूले है, उसको छोराछोरी फ्यामिलीहरू सबैले हेर्दाखेरि उसलाई लाज भयो अरे। तर त्यो दिन 21 तारिक पत्ती टिपाउँदाखेरि त्यही मान्छेले भनेको हो नि त, त्यही अनर हुने मान्छेले अनर त बदली त भएको थिएन नि त त्यो दिन त।
मालिक पक्षले आइतबार पनि काम लगाएपछि लङभ्यू चिया बगानमा श्रमिकहरू आए मिडिया अघि। लङभ्यू चिया बगानमा मालिक पक्षको दादागिरी गरेकोले श्रमिक वर्गमा आक्रोश। लामो समयदेखि तनावपूर्ण रहेको लङभ्यू चिया बगानमा फेरि अर्को नयाँ नियमको कारण लङभ्यूका चिया श्रमिकहरूमा आक्रोश देखिएको छ। लङभ्यू चिया बगानमा आइतबार पनि काम लगाउने कार्य सुरु भएकोले श्रमिकहरूको मनमा विभिन्न प्रकारका प्रश्नहरू आइरहेका छन्। हुन त प्रत्येक क्षेत्रमा नै आइतबार एक दिन बिदाको हुन्छ, तर लङभ्यू चिया बगानमा मालिक पक्षको नयाँ नियमले श्रमिकहरू असहज बनेका छन्। आइतबार बिदाको दिन, तर लङभ्यू चिया बगानमा श्रमिकहरू काम गर्नु परिरहेको छ। आइतबारको दिन काम गर्नु भनी कुनै प्रकारको आधिकारिक सूचना एवं युनियनहरूसँग कुनै बैठक नगरी मालिक पक्षले यस प्रकारको निर्णय लिँदा श्रमिकहरूले आक्रोश पोख्दै मालिक पक्ष तथा कथित युनियन नेता, पञ्चायत प्रधानप्रति विविध प्रश्नहरू गरिरहेका छन्।
Every drop of water counts. SBM Gold's water tank is the most sustainable and durable water storage solution available. Our hashtag Asli commitment.
जय श्रमिक है सम्पूर्णमा मेरो दिदीबहिनीहरूलाई म चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ आज है, आज आइतबारको दिन पनि काम लगायो। हुन त अरू बेला पनि लाउँथ्यो, लाउनु त योभन्दा पहिला पनि लाउँथ्यो, तर चाहिँ म के भन्नु चाहन्छु भनेदेखि चाहिँ अस्ति जुन मार्च 21 तारिकदेखिको काम खुल्यो होइन, काम खुल्यो, उनीहरूले गुन्डागिरी गरेरै काम खुल्यो होइन, एकदम चौकीदारहरूलाई गाँठ राखेर है, हात बाँधी बाँधी छेकेर काम लगायो। ठिकै छ, काम लगायो, काम पनि गर्छु हामी, दाम पनि माग्छु होइन, दाम पनि दिन्छु भनेर भन्नुभयो उहाँहरूले, जसले पनि मिडियामा भन्नुभयो, हाम्रो यहाँको नेताहरू है, लिडरहरू है, जो पनि उहाँहरूले के भन्नुहुँदै थियो, काम लागेको ठिकै छ, काम लगायो है, खुसी थियो हामी पनि। तर हामी पनि त्यही भनेर 2-3 दिन बादमा हामी पनि काम निक्ल्यो है। अब उहाँहरूले काम खोल्यो खुलायो है, र अब पाउने रहेछ सहुलियतहरू भनेर है, अब चप्पलको पैसा, पिएफहरू है, ग्रेजुटीहरू, खर्चहरू टाइम टाइमले पाउँछ भनेर उहाँहरूले भन्यो नि त। त्यो भनेको आशाले हामी पनि निक्ल्यौँ, अहिले पनि हामी काम गर्दैछौँ है। तर एरियल हाल्यो के अरे पिएफ हाल्यो, 18को हाल्यो भन्यो होइन, 3 महिनाको हालेको छ, अक्टोबर होइन, जुलाई, अक्टोबर, नोभेम्बर कि कतिको हालेको छ, बिचमा 1 महिनाको ग्याप गरेर हालेको छ, त्यो पनि 18को भनेको छ। तर कसकोमा पोस्यो कसकोमा पोसेको छैन होइन। तर उहाँहरूले चाहिँ जसरी काम खोल्नुमा उनीहरू सक्षम भयो है, जसरी उनीहरूले बल तागत लाएर पैसा रुपियाँ लाएर उहाँहरूले है काम खोल्नुमा सक्षम भयो है, कमान खोल्न बगान चलाउनुमा ठिकै छ। तर आज के हुँदैछ, अस्ति श्रमिक भवन मिटिङ हुँदाखेरि के भन्यो, सबै युनियनले भन्दैछ 4-5 महिना कमान बन्द हुनु भनेर, बन्दै गर्नुपर्छ अरे भनेर होइन। 4-5 महिना कमान बन्द गरेर चाहिँ हामी कहाँ जानु त, कहाँ जानु हामी काम गर्नु, के खाएर बस्नु हामी होइन। उहाँहरूले नै भनेको थियो हामी काम पनि लाउँछु, दाम पनि माग्छु होइन। यो फ्याक्ट्री चलायो भनेदेखि यही फ्याक्ट्री चल्दैछ, यहीँ पत्ती पेल्छ है, यहीँ पत्ती पेल्छ, यही फ्याक्ट्री चल्छ। यो फ्याक्ट्रीमा पत्ती पेलेन भने यहाँबाट पत्ती बाहिर लग्यो भने काली खोलामा गोदाम अगाडि रोडमा सुत्छु भनेर भन्नुभएको थियो यहाँको हाम्रो पञ्चायत प्रधानले होइन। खोइ अस्तिदेखि पत्ती लानु थाल्यो त, उहाँले किन रोक्नु भएन त है, उहाँले किन रोक्नु भएन? यहाँ फ्याक्ट्री चलेन भनेदेखि यहाँ फ्याक्ट्रीमा पत्ती पेलेन भने यो थोप्रा देखाउँदिन भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो भिडियो अझै पनि छ हाम्रोमा। तर जुन दिन पत्ती लग्यो त्यो दिन हाम्रो बहिनीले भिडियो बनाउँदाखेरि चाहिँ लगत्तै भोलिपल्ट अफिसमा आयो होइन। अफिसमा आएर के भन्यो, हामीलाई पनि बोलाएको थियो, स्वयं हामीलाई पनि बोलाएको थियो दुईजनालाई, तर हामी गयौँ होइन। त्यो सबै युनियन थियो, हामी दुवैजनालाई मात्रै बोलाएको थियो, उनीहरूको युनियनहरूदेखिको लिएर सबैजना थियो, मेजोरिटी पनि थियो, तर हामी दुईजनालाई मात्रै बोलायो, हामी गएन। किन भन्दाखेरि हाम्रो चाहिँ मेडे मनाउने प्लानिङ थियो, मेडे मनाउने थियो, त्यो भएर हामीलाई डिस्टर्ब हुन्छ, हामी गएन। तर तनुजा बहिनीले बोल्दाखेरि उसको इज्जतमा धक्का लाग्यो अरे होइन, इज्जतमा धक्का लाग्यो अरे। दुनियाँ सबले देखे अरे, सारा संसारले हेरे अरे, मिडियामा बोलेको, तनुजाले बोलेको चाहिँ उसको इज्जतमा धक्का लाग्यो अरे, उसको आफन्तहरूले है, उसको छोराछोरी फ्यामिलीहरू सबैले हेर्दाखेरि उसलाई लाज भयो अरे। तर त्यो दिन 21 तारिक पत्ती टिपाउँदाखेरि त्यही मान्छेले भनेको हो नि त, त्यही अनुहार हुने मान्छेले, अनुहार त बदली त भएको थिएन नि त त्यो दिन त, त्यही मान्छेले भनेको हो नि त। 21 तारिकको दिन पत्ती टिप्दाखेरि चाहिँ फ्याक्ट्रीमा पत्ती बेलेन भने यो अनुहार देखाउँदिनँ हौ, लङ्बीमा बस्दै बस्दिनँ भन्नु चाहिँ मैले भनेको थिएँ नि त। मैले भनेको थियो र त तनुजा बहिनीले भने त, मैले नबोलेको भएदेखि त उसले त बोल्ने थिएन नि त, भन्ने थिएन होइन। र उहाँलाई लाज भयो अरे है, कहाँतिर गोजा बाटोमा भेट्दाखेरि बहिनी तिमीले त्यसरी नबोल्नु पर्थ्यो होइन, त्यस्तो भन्ने कुराहरू भयो। तर आज त्यो दाजुले चाहिँ यहाँ लङ्बीको स्थिति यस्तो बिग्रिरहेको छ है, घारी भइरहेको छ है, र कमान 4-5 महिना बन्द हुनुपर्छ भन्ने दाजु चाहिँ आज आएर यो कमानलाई किन हामीले श्रमिकहरूलाई चाहिँ किन नसोधेको त? उसले मात्रै भनेर हुन्छ त कमान बन्द गर्नुपर्छ भनेर? 5 महिनासम्म यो श्रमिकहरू कहाँ गएर बस्नु, कसले दिन्छ भात? त्यही दाजुले भनेको थियो हिजोको दिनमा हाम्रो श्रमिकहरूलाई दुःख भयो, भोक भोकै भयो होइन, तपाईँहरूले दिनु 18 तारिक हामीले 18 दिन हामीले गेट मिटिङ गर्दा तिमीहरूले दिन्छ हामीलाई, यो खर्च यिनीहरूको खर्च दिनु सक्छ भनेर हामीलाई क्वेसन गर्यो। ठिकै छ, हामीले सक्दैन, हाम्रोमा त पैसा छैन होइन। उहाँले चाहिँ अहिले कमान चाहिँ खोल्यो, तर अहिले 4-5 महिना कमान बन्द हुनुपर्छ भनेर चाहिँ मुखले चाहिँ किन भनेको त? हामीले त कमान त बन्द गर्नु चाहेको होइन, हामी त कामै गर्छौँ, ठिकै छ नि त लु भनेर हामी पनि कामै निक्ल्यो, अहिले सबैजना निक्लिँदैछु होइन। र म चाहिँ त्यति भन्न चाहन्छु। जय श्रमिक।
Hi, this is Chef Ranveer Brar, and I'm here to tell you that also gives me the license to guarantee you brilliance on behalf of IIHM.
Join International Institute of Hotel Management.
म के भन्न गइरहेको छु भने सोमबारदेखिको शनिबारसम्म हामीले काम गर्दाखेरि चाहिँ हामीलाई खर्च न तलब न एरियल न केही पिटुङकोमा लगाइरहेको छ। र आजको आइतबारको दिन क्यास दिने चाहिँ कहाँबाट आएको छ पैसा? यो हरियो पत्तीमा पनि कसैको त राल त चुको छैन भन्ने चाहिँ यहाँबाट मेरो क्वेसन छ तपाईँहरूलाई है। किनभने अस्ति हामीलाई जबरजस्ती नै टिपाएको, गुन्डागर्दीले नै यो पत्ती टिपाएको र मैले त्यो भिडियो गर्दाखेरि तुरन्त अफिस जानु भएर भोलिदेखि म पत्ती रोक्छु भनेर भिडियोमा मैले खुद देखेको थिएँ है। तर तपाईँले रोक्नु भएन त्यो भिडियोमा, तपाईँहरूले हामीलाई त्यो सुझाव मात्रै दिनुभएको थियो है। तर अहिले श्रमिक उठ्नु भएको छैन, बुझ्नुहोस्, श्रमिकहरू डराउँदैन पनि, लाउनुहुन्छ भने केस लाउनुहोस्, हामीलाई डर छैन केस देखेको है। तपाईँहरूले जानुभएको छ, केस लाउनु मात्रै जानुभएको छ होला है। तर अब चाहिँ श्रमिकले चाहिँ अधिकार खोज्नु पनि आफै पनि जान्दैछ है, कसैको आसमा आएको छैन, कसैले बोला भन्दा बोल्ने छैन। हाम्रो श्रमिकहरू हामी आफै बोलेको, तपाईँले भन्नुहुन्छ सुमेन र छेवाङको हुचाएर चाहिँ यो दुई तिनजना श्रमिकहरू गएर चाहिँ लङ्गी कमान यस्तो भएको भनेर भन्नुहुन्छ। तर अब हामीलाई कसैले हुचाउनु हुँदैन, किनभने 2013 देखिको हाम्रो यत्रो यत्रो ड्यु थिएछ त कसैले हामीलाई जानकारी दिएन, सूचना कसैले दिएन। त्यति बेला पनि हामीलाई तपाईँहरूले साथ दिएको भए, भरोसा दिएको भए त्यति बेला पनि हामी अघि आएर यो अवस्था उठाउने थियौँ नि त। तर अब आजको दिनमा तपाईँहरूले है आइतबार नभनिकन श्रमिकहरूलाई अब हुनसक्छ सबै दिदीबहिनीको एउटै हुन्छ दुःख, मेरो पनि घरमा दुःख नै छ, म दुःख छैन भन्दिनँ। तर यो आइतबारको दिन तपाईँहरूले क्यास दिने पैसा कहाँबाट ल्याउनु हुँदैछ, के गरेर ल्याउनु हुँदैछ? यो आइतबार क्यास दिनु भन्दाखेरि हाम्रो एनुअल चप्पलको पैसा, पिएफको पैसाहरू जम्मा गरेर दिएको भए तपाईँहरूलाई राम्रो हुन्थ्यो। कतिवटा एग्रिमेन्ट फेल गर्नुभयो लङ्गी कमानमा। र म के अरे यहाँको स्टाफ पार्टी यो लिडरहरूलाई मात्र म केही भन्दिनँ, म यहाँको म्यानेजरलाई पनि भन्न चाहन्छु। मेरो नजरमा त म्यानेजर पनि यहाँको गिरेको नै हो, म्यानेजरको त एउटा नक्सा मात्रै देखेको छु मैले, यहाँ म्यानेजरको भूमिका त यहाँ केही छैन जस्तो चाहिँ मलाई लाग्दैछ है। किनभने यो म्यानेजरले पनि हाम्रो चार्ट अफ डिमान्ड राम्रोसँगले बोला के अरे पढेर, पढ्नु त पढ्यो उसले, हामी हुँदै अफिसमा पढेको, राम्रोसँगले बुझेर हामीलाई मिटिङमा बोलाएको भए आजको दिनमा यस्तो लफडा पनि हुन्थेन। तर अब उसको पनि कान भर्ने मान्छे छ, हामीलाई थाहा छ जति सक्दो उसको पनि है। उसले पनि हाम्रो, मैले त भनेको त्यो म्यानेजरलाई पनि, एपी सिंहलाई पनि मैले भनेको, तपाईँले एउटा युनियनको मात्रै भात नखानुहोस् है, यत्रो 6वटा युनियन छ, युनियनको पनि भात खानुहोस् भन्दाखेरि उसले त हामीलाई हक छुट्टीमा राखेर लफडा त यो एपी सिंहले गरेको नि त। यहाँ एपी सिंहको पछिको त्यो के अरे पाखुरा सुन्काउनेहरूले गरेको नि त। म त यहाँबाट सिधै भन्न चाहन्छु तपाईँहरूलाई है। र लङभ्यूमा अब जे जबरजस्ती गरेर तपाईँहरूले पत्ती टिपाउनु भयो, त्यति बेला हामी पत्ती टिप्दिनँ भनेको थियौँ न, पत्ती टिप्छु भनेको थियौँ। तर अब भोलिको दिनमा तपाईँहरूले कमान बन्द गर्ने विचार गर्नुहुँदैछ, तर हामी त्यो कमान बन्द गर्नु दिँदिनँ नि त। किनभने हामी चाहिँ एक दुईजनाले गर्दाखेरि अब त्यो छ, एक दुईजना चोरहरू गुन्डाहरू छ हाम्रो अफिसमा पनि छ है। तर त्यो अब एक दुईजनाको गुन्डाले गर्दाखेरि चाहिँ कमान एक प्रकारले बन्द होस् भन्ने पनि मनमा छ, किनभने हामी त जुठो भाँडा पनि मोलेर खानु सक्छौँ, तर हामी हाम्रो मात्रै सोच्दैनौँ नि त। बाजे बोजू लाटा लुटीले त यो आफ्नो कमानमा गरेर खानु सक्छ नि त, बाहिरको जग्गामा खानु सक्दैन। र हामी त्यस्तो श्रमिक हो, हामी श्रमिकको सोचाइ स्वार्थीपना छैन, एकदम निस्वार्थै छ हाम्रो यतै है। र तपाईँहरूले जति सक्दो है के हो कसो हुन्छ राम्रोसँगले मिलेर राम्रोसँगले एउटै मागमा साथमा साथ हातमा हात दिएको भए हामी यसरी एकअर्कालाई भन्नु पनि सक्थ्यौँ, भन्नु पनि अब गर्थ्यौँ भने पनि गर्थ्यौँ हामीले है। किनभने हामीलाई त तपाईँहरूले नै पहिलादेखिको यस्तो के अरे युनियनको अब नेताहरू हुनुहुन्थ्यो, पहिला पहिला पनि तपाईँहरू श्रमिक भवन जानुहुन्थ्यो, ए मिल्यो अरे ए भयो अरे भनेर भन्नुहुन्थ्यो। यसरी हामीले खुलस्त अहिलेसम्म श्रमिक भवन नचिनेको थियौँ, न एलसी अफिस चिनेको थियौँ, हामीले कहीँ केही डिएलसी केही चिनेको थिएन। र अहिले हामीलाई जो चिन्दैछौँ एसपीयूको आएर चिन्दैछौँ होइन, हामीलाई कसैले सुनाएको छैन है। हामीले सुराएर चाहिँ कसैले गरेको छैन, हामीले चाहिँ आफ्नो अधिकार खोजेको हो। र यो कमान चाहिँ जसले बन्द गर्नु खोजेको छ है, हामी चाहिँ बन्द चाहिँ गर्नु दिन्नौँ, किनभने जबरजस्ती गराएर पत्ती टिपाएको छ हो, त्यसको चाहिँ हामी घोर विरोध गर्दछौँ। किनभने खै अहिलेसम्म हामीले त केही पाएको छौँ है। र यति भन्दै मेरो वक्तव्य यहीँ शेष गर्दछु। जय श्रमिक।
जय श्रमिक। फेरि पनि सबैजनालाई है, अब हामी बोलिरहेको छौँ है, जतिजना हेर्नुहुन्छ है उहाँलाई पनि फेरि पनि जय श्रमिक। के भन्न चाहन्छु भने यो बगान खोल्नुभन्दा अगाडि रुने दिदी बहिनीलाई चाहिँ म क्वेसन गर्छु है, खानु पाएन, भोक भोकै भयो होइन, 35-40 दिनसम्म अनसन बस्दाखेरि उहाँहरू रुनुभयो, ठिकै छ, उहाँहरू भोक भोकै भयो, हामीले पनि बुझ्यौँ। अन्त फेरि बादमा पनि 10-12 दिन हामीले गेट मिटिङ गर्दाखेरि नि उयो बगान है पत्ती नटिप्दाखेरि फर्स्ट क्लास नटिप्दाखेरि उहाँहरू रुनुभयो, भोक भोकै भयौँ अरे। उहाँहरू जहिले तर भोक भोकै मात्रै हुनु हुँदो रहेछ। कमाएको पैसा अलिअलि सेभिङ गर्नुहोस् दिदीबहिनीहरू, चाहिँदाखेरि काम लाग्छ त्यो पैसा। किन चाहिँ यो भन्दैछु भने यत्रो 2 महिनासम्म एउटा खर्च नहालिँदाखेरि तपाईँहरू भोक भोकै हुनु भएको त छैन होला, अहिले भरि पुग्ने होला। 2 महिना खर्च मालिकले नदिँदाखेरि त तपाईँहरू त रुनु भएको छैन त। अन्त तपाईँहरूलाई यो भन्न चाहन्छु, किनभने हाम्रो त हाम्रो लागि मात्रै मागेको होइन, तपाईँहरूको लागि पनि हामीले मागेको यो कुराहरू चाहिँ। हामीले चाहिँ मालिकहरूसँग तपाईँहरूको लागि पनि लडेको। हामी बोल्दाखेरि हामीले मात्रै पाउने होइन ग्याजेटी फोन, हामीले मात्रै पाउने होइन बोनस, हामीले मात्रै पाउने होइन खर्च, तपाईँहरूको लागि पनि हामीले बोलेको हो, तपाईँहरूको लागि पनि मागेको हो। तपाईँहरू उयो सबैजना एकट्ठा भएर भोक भोकै भयो भनेर रुनुहुन्छ, तर मालिकले 2 महिना भइसक्यो खर्च नहालेको, अप्रेल 1 तारिकदेखिको हालेकै छैन होइन, अहिले मे भइसकिसक्यो, त्योभन्दा अगाडिको अस्ति भर्खर हाल्यो होला एक दिनको। तर एक दिनको खर्चले तपाईँहरूले खर्च टार्दै हुनुहुन्छ भने त हामीले यस्तो मालिकले दबाउमा राख्दाखेरि तपाईँहरू किन अगाडि बढ्नुहुन्न? तपाईँहरूले पनि माग्नुहोस् न। अन्त त फेरि एउटा युनियनको दाजुले भन्ने हुनुहुन्थ्यो, उनीहरूले माग्दाखेरि चाहिँ हाम्रो खर्च दिन्छ अरे। तपाईँले माग्दाखेरि खर्च दिन्छ भने हाम्रो खर्च मागिदिनुहोस् न, हाम्रो ग्याजेटी मागिदिनुहोस्, पिएफ मागिदिनुहोस्, हाम्रो पाउने हक अधिकार मागिदिनुहोस्। हामीलाई यसरी आज आइतबारको दिन पनि मान्छेलाई काम लगाइरहेछ, 10 रुपियाँ किलो टिपाइरहेको छ, ठिकै छ टिप्यो, कतिजनालाई पैसाको खाँचो छ टिप्छ, हामीलाई पनि खाँचो छ, हामी पनि टिप्नु जान्छौँ, तर यसको चाहिँ डबल हाजिरा हुनु पर्यो नि त, डबल हाजिरा दिएको हुनु पर्यो। आजको दिनमा आइतबारको दिन सन्डेको दिनमा काम लाउँदाखेरि बाघ भालुले चित्तहरूले कसले दबाई पानी गर्छ? अन्त सन्डेको दिनमा काम लाउँदाखेरि लडे परेर हातखुट्टा भाँच्यो भने त्यसको जिम्मेवारी को छ? म्यानेजरले त उल्टा पहिलादेखिको त अब हाम्रो केही दिएको छैन भन्छ। तपाईँहरूले पनि दिदीबहिनीले बुझिदिनुहोस्, जतिजना जानुहुन्छ है घरको दुःख जानुभएको, तर तपाईँहरूले पनि सोच्ने कुरा हो। किनभने हामीले उयो ड्युटी पिरियडमा लड्दा पढ्दा हात्तीहरूले चिताउँदाखेरि त हामीले केही पाउँदैन भने आज आइतबार कसैको अर्डर बेगर तपाईँहरू काम गर्दै हुनुहुन्छ। त्यसै कारण तपाईँहरूले सोच विचार गरेर चाहिँ अगाडि बढ्नुहोस्, हाम्रो सबैलाई साथ दिनुहोस्। तपाईँहरूले पनि, तपाईँहरू एक दिन दुई दिन खर्च नदिए, 2 महिना खर्च नदिँदा तपाईँहरू रुनुहुन्न भने चाहिँ 12-13 दिन गेट मिटिङ गर्दा तपाईँहरू भोक भोकै मर्नु हुँदो रहेछ। अन्त त्यसपछि के भन्न चाहन्छु भने ल घरै रहेछ, कन्टिन्यू रुख काटेको काटेको छ। अस्ति उयो फर्स्ट क्लास टिपाउँदाखेरि त बार लागेर सबैजना चौकीदारहरूले त हात बाँधी बाँधी पछि टिपाउनु भयो, कमिसनको लागि हो कि के को लागि हो त्यो चाहिँ मालिकलाई मात्रै नाफा हुन्छ, अरू कसैलाई नाफा हुँदैन। अनि त्यसरी लक काटेको चाहिँ तपाईँहरूले पनि खोज तलास गर्नुहोस्। जसरी हामीमाथि बार लागेर लाग्नुहुन्छ भने त्यो चोरमाथि पनि तपाईँहरू बार लागेर चाहिँ रक्षा गर्नुहोस्, हाम्रो बगानको सुरक्षामा राख्नुहोस्। हाम्रो त्यत्रो यत्रो सम्पत्ति हराइसक्यो, यो मालिकको मात्रै होइन, यो हामी सबै काम गर्ने श्रमिकहरूको सम्पत्ति हो। अन्त जति पनि त्यो लकहरू काटेको छ यो गोदाममा ल्याएर चाहिँ यो बिक्री गरेर चाहिँ हाम्रो खर्चहरू हालिदिनुहुन्छ कि के गर्नुहुन्छ त्यो मालिकले पनि बुझिदिएको हुनुपर्छ। अनि मालिकले नाफै नाफा छ, 2 गाडी 3 गाडी पत्ती उयो एक गाडी लान्छ लान्छ हाम्रो उयो लङ्बीबाट 2000 1800हरूको पत्ती लाँदैछ, त्यसको बिक्री गरेर हाम्रो खर्च हालिदिनुहोस् न, किन हालिदिनुहुन्न? डेलीको तपाईँले 1800 पत्ती लाँदैछ, 2000 1500 पत्ती लाँदैछ भने 2 दिन 3 दिनमा त एउटाको हालिदिनुहोस् अर्कोको हालिदिनुहोस्, तपाईँले खर्च हाल्ने कुरै गर्नुहुन्न, टुङ्गै गर्नुहुन्न। अन्त हामी यहाँनिर चुप्प लागेर चाहिँ हामी सेलेर बसेको होइन है। कतिजना ठुलो ठुलो अब भनौँ न पार्टीको ठुलो ठुलो उयो कुर्सीको मान्छेहरूले भन्नुभएको थियो तपाईँहरू सान्त्वना रहनुहोस्, तपाईँहरूको खोजिदिन्छु भनेको कारणले हामी चुप लागेर बसेको हो, तर तपाईँहरूको खोजिदिँदैन रहेछ त अब फेरि हामी पनि उत्पन्न भयौँ है। यो चाहिँ तपाईँहरूलाई भनेको डाइरेक्ट, तपाईँहरूलाई पर्खिन पर्खिन अहिलेसम्म हामीले भात खाने पैसा पनि सकिसक्यो, 2 महिना भयो खर्च नहालेको, भात खाने पैसा पनि सक्यो, पाउने अधिकार पनि सबै गुमिसक्यो, काँचोपत्ती ओह्रालो लगेको लगेको छ। त्यसै कारणले जतिजनालाई पनि म भन्न चाहन्छु, चाहे जुनैसुकैको युनियन होस्, 6वटा युनियन छ, 6वटा युनियनमा एउटा हाम्रो युनियनलाई के भन्छ भने तपाईँहरूले 11 वर्ष भएको रहेछ युनियन चलाएको, तपाईँहरू चाहिँ हाम्रो सबै हक अधिकार चाहिँ अहिलेसम्म किन नखोजिदिनु भएको, यो चाहिँ तपाईँहरूलाई सोध्दैछु म। अनि हाम्रो हक अधिकार चाहिँ खोजिदिनुहोस्, अनि हाम्रो हक अधिकार खोज्दाखेरि चाहिँ हामीलाई धम्की चाहिँ नदिनुहोस्। यति भने मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। जय श्री।
म चाहिँ के भन्न चाहन्छु भने है, जस्तै अब हामीले है त्यसरी अब पत्ती टिप्दाखेरि रोक्नु जाँदा यस्तो अब हामीले झगडा गरेको भन्नुभयो होइन। अब यहाँ अब के भन्छ भने अशान्ति चाहिँ अब हामीले नै फैलाएको भन्ने अब कुराहरू हामीसँग स्वयं गर्यो होइन यहाँको अब चिफले है। अब उहाँलाई त म यहाँबाट के भन्न चाहन्छु भने तपाईँले भन्नुभयो अब त्यता त्यो गम्बुटहरू है, त्यो छाताहरू त्यता म त दिइहाल्छु भनेर तपाईँले स्वयं हामीलाई भन्नुभयो। आज म तपाईँले यहाँ मिडियातर्फ चाहिँ भन्नु त्यो 200 350 रुपियाँ गर्छ त्यो गम्बुटको, त्यो त हाम्रो लागि त ठुलै हो नि, तपाईँको लागि त सानो हो, तर हाम्रो लागि गरिबको लागि त त्यो त 350 त कहाँ हो कहाँ लाखौँ रुपियाँ भन्ने पनि हुन्छ अहिलेको घडी त। र तपाईँलाई चाहिँ म के भन्न चाहन्छु, हिजो अस्ति हामीले झगडा गरेको भन्नुभयो तपाईँले, तर आज चाहिँ हामीले झगडा चाहिँ गरेको चाहिँ होइन। तपाईँले यहाँ मोबाइलतर्फ चाहिँ तपाईँलाई म भिडियोतर्फ चाहिँ भन्न चाहन्छु कि झगडा चाहिँ गरेको होइन। हेर्नुहोस्, आज मनिरा दुमजनले पत्ती टिपाएर त्यहाँनिर उहाँ अगाडि स्वयं आएर एम्बुलेन्समा तेल हालेर कुल्ली लगेर उहाँले पत्ती टिपायो भने तर खै हामीले यहाँ श्रमिकको खर्च पानी अहिलेसम्म खर्च पानी दिएको छैन। हामी स्वयं अहिले यहाँ हिँड्यो हिजो अस्ति झगडा गरेर, तर पैसा नदिएर चाहिँ फेरि हामी अहिले अन्त अर्काकै बगानमा जाँदैछु, जहाँ पहिला जाँदैछु त्यहीँ जाँदैछु अहिले हामी। तपाईँले पनि भिडियो हेरिरहनु भएको छ। तपाईँ चाहिँ अब यहाँ झट्टै भन्दा झट्टै चाहिँ यहाँ लङभ्यूमा आएर चाहिँ समस्याको समाधान चाहिँ तपाईँले निकालेको हुनुपर्छ भन्ने चाहिँ म तपाईँलाई यहीँबाट आह्वान गर्न चाहन्छु। र यति भन्दै मेरो यो वक्तव्य यहीँ समाप्त गर्छु।
हामी जय श्रमिक, हामी लङभ्यूको सब स्टाफहरू 25 जनालाई जम्मा 1/9/2023 मा रिटायर गर्यो, नोटिस दियौँ हामीलाई।
जय श्रमिक।
तर रिटायर जस्तो दिन्छ उनीहरूले, त्यस पश्चात हामीले पनि म्यानेजरसँग दुईपल्ट तिनपल्ट बैठक गरे। बैठक गर्दाखेरि हामीले ग्रेजुएटी सम्बन्धी कुरा गऱ्यौँ। हामीले ग्रेजुएटी चाहिँ यहाँ हाम्रो म्यानेजर एपी सिंहले 9 महिनाभित्रमा तपाईँहरूको क्लियर गरिदिन्छु भनेर उहाँले वचन दिनुभएको थियो, उहाँले वाट दिनुभएको थियो। तर अहिले 21 महिनाको रन, 2 सालको रनिङ चल्दैछ, अहिलेसम्म हाम्रो ग्रेजुएटी 30,000 चाहिँ उसले एकाउन्टमा हाल्यो, बाँकी पैसा अहिलेसम्म हामी 25 जनाले पाएको छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यही 25 जनालाई अब म फिल्डमा निकालेर 25 जना अनि 9 जना यो टिमेकर फ्याक्ट्रीको टिमेकर यो वाटर सप्लाईहरू लाएर 34 जना चाहिँ अब हामी फिल्डमा उत्रेर 3 डिभिजनमा बाँडेर चाहिँ हामी पत्ती रोक्दैछौँ। अब यो किशोर डुम्जानले बोलेको अनि सिधा अघिले घिउ निस्केन, अब छर्के गर्नु हामी जान्छु, अब हामी आउँदैछु पत्ती रोक्नु लागि भन्दै मेरो कुरा यतिमै समाप्त गर्छु। जय श्रमिक।
हंसी की चमक कहीं गुम ना हो। सूर्या प्लैटिना रोशन करे हर पल।
Nagaland State নিয়ে 200 gold monthly lottery, প্রথম পুরস্কার 1,50,00,000 গ্যারান্টেড। টিকিটের মূল্য 200 টাকা। প্রথম পুরস্কার শুধু বিক্রি হওয়া টিকিট থেকেই।